कुनै समय लोकदोहोरीमा एक छत्र राज गरेकी मुना थापा मगर को हुन् र उनी कसरी बनिन् गायिका? किस्मतमा विश्वास राख्ने हो भने छैठीका दिन भाग्यमा भावीले जे लेख्छिन् त्यही भोग्नुपर्छ मान्छेले। जिन्दगीको बाटोमा सधैँ सिधा रेखा मात्रै हुँदैनन्, कैयौँ वक्र रेखाहरू पनि हुन्छन् जसलाई नचाहेरै पनि छिचोल्नु पर्दो रहेछ। गायिका मुना थापा मगर अहिलेकी सफल लोकदोहोरी गायिका, लोकदोहोरीको शिखरमा छिन्। लाग्छ उनी अहिले शिखरमा उभिएर तल हेरिरहेकी छिन्, तर उनले अहिलेको अवस्थामा आउन हजारौं वक्र रेखाहरू छिचोलेकी छन्। उनले थुप्रै कुना, कुइनेटा र तरेली पार गरेकी छिन्। सङ्घर्षको प्रतिफल हो उनको गायकी, सङ्गीतप्रतिको लगाव र झुकावको प्रतिफल हो उनको सफलता। भनिन्छ भविष्यप्रति बचपनामै हरेक व्यक्तिको एउटा सपना हुन्छ। उज्जवल भविष्यको चाहनामा सुन्दर सपना बोकेर जिन्दगीको राजमार्गमा सकि नसकी दौडिनु प्राय मानवको स्वभावै हो। तर मुनाले बाल्यकालमा कहिल्यै पनि भविष्यलाई वर्तमानमा पालिनन्। गोर्खा मनका मना सिलिङ लामाछापमा जन्मिएकी उनी हजुरबुबा हजुरआमासँग बस्थिन्। बेसीमा बस्ने आमा बुबासँग कमै भेट हुन्थ्यो। हजुरबुबा आमाले यस्तो बन्नुपर्छ नातिनी भनेर कहिले भनेनन्, पढ्नुपर्छ मात्रै भन्थे। उनले पनि कुनै महत्वाकांक्षा पालिनन्, वर्तमानमा स्वच्छन्दतामा बाँचिरहिन्। सानो छँदा उनले कहिले पनि गायिका बन्छु भन्ने सोचिनन्। स्कुल जान्थिन् तर पढ्न भने खासै जागर चल्दैनथ्यो। पढ्न नपरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो। गीत सुन्न, गाउन र नाच्न भने उनलाई मन लाग्थ्यो। उनी सानो छँदा गाउन भन्दा पनि अझ बढी नाच्न मन पराउँथिन्। म कहिलेदेखि गाउन थालेँ म आफैलाई थाहा छैन भन्छिन्। मैले थाहा पाउँदादेखि नै म गाउँथेँ। उनकी फुपू भगवती थापा मगरको निकै राम्रो स्वर थियो। फुपू गीत गाउँथिन्। गाउँभरिमा उनको स्वरको चर्चा हुन्थ्यो। गाउँमा हुने विभिन्न धार्मिक, सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा उनीसँग दोहोरी गाउन टाढा टाढाबाट पनि मान्छेहरू आउँथे। अहिलेको जस्तो भएको भए सायद उहाँ राम्रो गायिका बन्नुहुन्थ्यो होला, तर उहाँको गायन गाउँमै सीमित भयो। मुना भन्छिन्, काठमाडौँ गएर गीत रेकर्ड गराउनुपर्छ भन्ने चेत नै भएन। त्यसैले उहाँको प्रतिभा नै मरेर गयो। फुपूको सङ्गतले पनि होला उनलाई गाउन मन लाग्यो। लोकगीत, झ्याउरे तथा लोकदोहोरी गीत गाउँथिन्। उनी त्यो बेला रेडियोमा बज्ने गीत सुन्थिन्। बिमा कुमारी दुराका गीत उनलाई निकै मन पर्थ्यो। सम्झी फर्क साइलो दाई यही आफ्नो घरमा, अहिलेको गाजैमा, सम्झी सम्झी नरौ आमा मुनालाई मनपर्ने बिमा कुमारी दुराका गीत हुन्। धेरैजसो उनकै गीत गुनगुनाउँथिन् उनी। त्यो समय गाउँमा रङ्गीन टेलिभिजन हुँदैनथ्यो। सबैका घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन मात्रै हुन्थे। नेपाल टेलिभिजनमा रामप्रसाद खनालले चलाउने दोहोरी कार्यक्रम आउँथ्यो। त्यो भने उनी नछुटाई हेर्थिन्। त्यस्तै गाउन पाए पनि हुन्थ्यो भन्ने लाग्ने मुनालाई यसै गरी लाइभ गाउन सकिन्छ कि सकिँदैन भन्ने लाग्थ्यो। तर पनि त्यो बेलासम्म पनि प्रोफेसनल रूपमै गीत गाउँछु भन्ने चाहिँ उनलाई लागेको थिएन। तनहुँको 1700 भन्ने ठाउँमा हरेक वर्ष एकादशीको ठूलो मेला लाग्थ्यो। त्यहाँ लोकदोहोरी पनि गाउने चलन थियो। प्रतियोगिता नै हुन्थ्यो। पहिलो द्वितीय भनेर छुट्याउने नै चलन थियो। मिलेसम्म साथीहरूसँगै मुना पनि त्यहाँ पुग्थिन्। एक वर्ष सिर्जना विरही लगायतका थुप्रै राष्ट्रिय स्तरका कलाकार पनि त्यहाँ पुगेका थिए। त्यहाँ मुनाकै साथी मन्जु थापा र उनका भिनाजु कर्सिङ थापाको टोलीले लोकदोहोरी गाउने कार्यक्रम तय भएको थियो। धेरै टोलीबीच प्रतिस्पर्धा हुन्थ्यो। त्यसमध्ये मन्जु र कर्सिङ थापाको टोलीले पनि दर्ता गराएको थियो। तर सोही प्रतियोगिताका लागि अघिल्लो रात तयारी गर्दा गर्दै मन्जुको स्वर सुक्यो। उनी गाउनै नसक्ने भइन्। उनको टोलीमा मुना पनि थिइन्। उनी ब्याक सपोर्टमा अथवा कोरसमा बसेर मात्रै दोहोरी गाउँथिन्। कर्सिङले मुनालाई भने, सालीको पनि स्वर राम्रो छ, मन्जुले गीत गाउन नसक्ने भइन्, अब सालीले लिड गर्नु पर्यो। मुना दोधारमा परिन्, तर पनि टिम दर्ता भइसकेका कारण उनी पछि हट्ने अवश्य थिएन। उनले दोहोरीको लिड गरिन्। उनी पहिलो पटक स्टेज उक्लिएको त्यही दिन थियो र पहिलो प्रतियोगिता पनि त्यही नै थियो। त्यो वर्ष थियो विक्रमसम्म 2058। त्यो प्रतियोगितामा मुनाको स्वरको सबैले तारिफ गरे। मुनाले पनि राम्रो गाउन सक्छिन् भनेर गाउँभरि चर्चा भयो। उनलाई पनि त्यसले थप हौस्यायो। उनलाई त्यही समयदेखि म पनि लोकदोहोरी गाउन सक्छु भन्ने भयो र रुचि पनि पलायो। 2059 साल मङ्सिरमा मुनालाई गीत रेकर्ड गराउन भनेर कार्सिङले काठमाडौँ ल्याए। राकेश थापा र चन्द्र परियारले मनका मना केबुल कारमा गेट भन्ने एल्बममा उनले गीत गाइन्। पुतली सडकको आरआरसी स्टुडियोमा रेकर्ड भएको त्यो गीत गाउँमा भने निकै चल्यो। स्थानीय स्तरमा मुनालाई उचाइ दियो। पहिलो पटक काठमाडौँ आएकी उनी दोभान दोहोरी साँझ पनि गइन्। त्यहाँ उनले रेशम गुरुङ, राजु परियार, शकुन्तला थापा, बलिसरा थापा, शिला आले लगायतका कलाकारलाई देखिन्। राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार, मान्छेको भिड, त्यसमा पनि आफूले चाहेको दोहोरी गाउन पाउने, उनलाई त्यो माहौल निकै मन पर्यो। शिला आले निकै व्यस्त भएकाले उनले त्यति धेरै समय दिन सकिरहेकी थिएनन्। त्यसैले रेशम गुरुङले मुनालाई रोदीमा बस्न आग्रह गरे। तर गाउँबाट भर्खर आएकी उनलाई त्यो बिरानो ठाउँमा अपरिचित मान्छेसँग बस्न आँट गरिन, तर फर्किन् गाउँ। 2061 फागुनमा भने गाउँकै गणेश गुरुङ, जसलाई मुना दाई भन्छन्, उनी पनि दोभान दोहोरी साँझमा काम गर्न आउने भएपछि गणेशसँगै मुना पनि आइन्। उनले त्यो दोहोरी साँझमा 3 वर्ष काम गरे। दोभानमा काम गरिरहेकै बेला मुनाले शकुन्तला थापाको जड्या पोइ बोलको गीत गाए, जुन यति धेरै लोकप्रिय भयो जसले मुनालाई स्थापित मात्रै गरेन, लोकप्रिय कलाकारका रूपमा पनि स्थापित गर्यो। त्यसपछि उनले अहिलेसम्म पछि फर्केर हेर्नु परेको छैन। अहिले जस्तो त्यो बेला सहज थिएन। स्वर राम्रो भए पनि कसैले वास्ता गर्दैन थियो। जो चलेको उसको पछि मात्रै लाग्थे। अहिले जस्तो गीत निकालेर युट्युब र सामाजिक सञ्जाल मार्फत श्रोता तथा दर्शकसम्म पुग्न सक्ने वातावरण नै थिएन। त्यसमा पनि गाउँबाट भर्खर काठमाडौँ आएको व्यक्तिलाई केही थाहा हुँदैन थियो। मलाई पनि त्यस्तै भयो। सबैले स्वर राम्रो छ भन्थे, तर आफै गीत निकाल्न सक्ने अवस्था थिएन। अरूको एल्बममा साइड बीमा केही गीत गाउने अवसर मुस्किलले पाइन्थ्यो। 2-3 वटा एल्बममा त गएर गीत गाएँ, तर बजारमा आउँदा मेरो स्वर नै सुनिँदैन थियो। मुनाले भनिन्, थुप्रै सङ्घर्ष गरेकी छु, जुन सम्झन पनि मन लाग्दैन। गाउँबाट काठमाडौँ आएर एक्लै बस्दा गर्नुपर्ने सङ्घर्षका कथा कति कारुणिक हुन्छ त्यो सबैलाई थाहा छ, जुन मैले पनि भोगेँ। यो छोटो समयमा मैले भोगेका दुःखका कथा सबै कसरी भन्न सकुला र? डन भनिने चक्रे मिलनले खोलेको दोहोरी साँझ रोदी घरमा पनि मुनाले काम गरिन्। निकै भव्य भौतिक संरचनाका साथ खोलिएको त्यो दोहोरी भने चक्रेको छविकै कारण 3 महिनामा बन्द भयो। रोदी घर बन्द भएपछि मुना ललितपुरको रेशम फिरिरी दोहोरी साँझमा काम गर्न पुगिन्। मुनाले रेशम फिरिरीमा रामजी खाँड, शिव हमाललाई भेटिन्। उनले खाँड र हमालको देउरालीको भट्टी पसल एल्बमको साइड बीमा रुवायो साराले भन्ने गीत गाइन्। यो गीत पनि श्रोता र दर्शकले अत्याधिक रुचाइदिए। आफ्नो स्वरका दुईटा गीत बजारमा अत्याधिक मन पराएपछि भने मुनालाई पनि आफ्नो छुट्टै एल्बम निकाल्नुपर्छ भन्ने लाग्न थाल्यो। मुना काठमाडौँमा अभ्यस्त हुँदै गइन्। सङ्गीतकर्मीहरूसँगको चिनजान र घुलमिल पनि बढ्दै गयो। उनलाई आँट पलायो र निकालिन् पहिलो एल्बम छोरी। 5वटा गीत समावेश भएका उक्त एल्बममा 3वटा लोकगीत र 2वटा लोकदोहोरी गीत समावेश गरिन्। 2066 सालमा निकालिएको यो एल्बम 15,000 कपी बिक्री भयो। औसत व्यापार गर्यो एल्बमले। मुनाले छोरी, छोरी भाग 2, पञ्चे बाजा, तिमी राम्रो हाँसेर र पिरतीमा फेल नामक 5वटा एल्बम निकालिसकेकी छन्। मुनाले अहिलेसम्म करिब 4000 गीत गाइन्। उनलाई आफ्नै धेरै गीत मनपर्छन्। त्यसमध्ये पनि विशेष मनपर्ने भनेको चिसो चिसो हावा सरर र ए परदेशी फर्किआऊ हो। चिसो चिसो हावा सरर लोकगीत हो। उनका धेरै गीत लोकदोहोरी भए पनि उनलाई लोकगीत निकै मनपर्छ। उनका एल्बममा लोकगीत पनि समावेश हुन्छन्। अहिले पनि उनी लोकगीत सङ्कलन गरिरहेकी छन्। गीतको मेलोडी तयार भइसकेको छ। मुनाले भनिन्, अब 1.5 महिना जतिमा गीत तयार हुन्छ। नेपाली कला, साहित्य र जीवनशैली बोल्ने गीत तयार गर्दैछु, जुन मेरो आफ्नै शब्द र लयमा हुनेछ। पहिलो पटक उनी सन् 2010मा कोरिया गइन्। करिब 2 दर्जन देश पुगिसकेकी उनी अस्ट्रेलिया, जापान, युके, हङकङ लगायतका देशमा गएकी छिन्। एउटै देश 5-6 पटक दोहोऱ्याएकी उनलाई अहिलेसम्म कतिवटा स्टेज प्रोग्राम गर्नुभयो भन्ने प्रश्नमा उनी भन्छन्, युकेमा गएको बेला एकपटक 1.5 महिना बस्दा 21वटा स्टेज सो भएको थियो। यति नै भनेर लेखाजोखी गरेकी छैन। स्वदेशका स्टेज सोमा न्यूनतम 50,000 रुपैयाँ लिने मुना विदेशका कार्यक्रममा 1.5 लाखसम्म लिन्छन्। केही वर्ष यता युट्युब हिट बढाउने नाममा उच्छृङ्खल दृश्य, तस्बिर र शब्द प्रयोगप्रति मुना पनि असन्तुष्ट देखिन्। लोकदोहोरी गीत प्रतिष्ठानकी केन्द्रीय सदस्य समेत रहेकी उनलाई सस्तो प्रचार र लोकप्रियताका लागि गाइने गीत क्षणिक आयुका हुनेप्रति सचेत रहनुपर्ने बताइन्। भन्छन्, हुन त अहिलेको समाजमा सेन्सरको कुरा गर्नु आफैमा राम्रो मानिँदैन होला, तर गीतका नाममा भएका विकृतिलाई सधैँ टुलुटुलु हेरेर बस्न पनि सकिँदैन। त्यसैले शब्दको सेन्सरका लागि एउटा सेन्सर बोर्डको आवश्यकता देखियो। मुना चलचित्र खुर्पेटोकी नायिका समेत हुन्। मगर जातिको संस्कृतिलाई आधार बनाएर तयार पारिएको खुर्पेटोमा उनी लिड रोलमा छिन्। उनी अगाडि भन्छन्, म गीतको म्युजिक भिडियोमा समेत नदेखिने मान्छे, खेल्दिन भनेको, तर आफ्नै जाति र संस्कृतिका विषयमा बनाएको सिनेमा हो, तपाईँले खेलिदिनुपर्छ भनेर गाउँकै भाइहरूले भनेपछि अभिनय गरेकी हुँ। चलचित्र प्रदर्शन हुनै बाँकी छ। मुना खुर्पेटोकी मात्रै नायिका होइनन्, सामाजिक सञ्जालकी पनि नायिका नै हुन्। ट्विटर, फेसबुकमा आफ्ना हरेक गतिविधि अपडेट गर्ने मुनाका असङ्ख्य फ्यान फलोवर्स छन्। उनका फेसबुक र ट्विटर दुवै अकाउन्ट भेरिफाइड छन्। उनी सम्भवतः फेसबुक र ट्विटर दुवै अकाउन्ट भेरिफाइड हुने पहिलो लोकदोहोरी कलाकार हुन्।